क्यानाडामा जारी चौथो संस्करणको ग्लोबल टी–२० लिगमा ब्राम्पटन उल्भस विरुद्ध भ्यान्कुभर नाइट्समा आबद्ध नेपाली अलराउन्डर दीपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गरेका छन्। टिम लगातार चौथो हार बेहोर्ने क्रममा 6 विकेटले पराजित भए पनि दीपेन्द्रको व्यक्तिगत प्रदर्शन भने उत्कृष्ट रह्यो। ब्राम्पटन विरुद्ध उनले बलिङ र फिल्डिङ मार्फत उत्कृष्ट प्रदर्शन गरेका हुन्। यस खेलमा दीपेन्द्रले ब्याटिङमा भने मौका पाएनन्। उनले फिल्डिङ मार्फत अस्ट्रेलियन स्टार डेभिड वार्नरलाई रनआउट गरे। पाँचौं ओभरको अन्तिम बलमा उत्कृष्ट फिल्डिङ गर्दै उनले वार्नरलाई 25 रनमा पभिलियनको दिशा देखाए। यस्तै दीपेन्द्रले 4 ओभरमा मात्र 18 रन खर्चे। ग्लोबल टी–२० इतिहासमा उनले पहिलोपल्ट पुरा 4 ओभर बलिङको मौका पाएका हुन्। दीपेन्द्रले ब्राम्पटन विरुद्ध पावर प्लेको अन्तिम तथा आफ्नो पहिलो ओभरमा 1 रन मात्र दिए। यस्तै उनले दोस्रो र तेस्रो ओभरमा 5-5 रन खर्चे। दीपेन्द्रको चौथो ओभरमा ब्राम्पटनका ब्याटरले 11 रन जोडे। उनले अघिल्लो दुई खेलमा भने बलिङमा मौका पाएका थिएनन्। ती दुई खेलमा दीपेन्द्रले ब्याटिङमा भने अवसर पाएका थिए। पहिलो खेलमा 1 रनमै आउट भएका दीपेन्द्रले दोस्रो खेलमा उत्कृष्ट पुनरागमन गर्दै 15 बलमा अविजित 30 रनको इनिङ खेलेका थिए। ब्राम्पटन विरुद्ध Nepali star leg spinner Sandeep Lamichhane भने महँगो साबित भए। यस खेलमा 3 ओभर मात्र बलिङको मौका पाएका उनले 1 विकेट लिएर 39 रन खर्चे। सन्दीपले पहिलो ओभरको पहिलो बलमै विकेट लिँदै शानदार प्रदर्शन गर्ने संकेत देखाए, तर उनले बाँकी दुई ओभरमा भने फितलो बलिङ गरे। दोस्रो ओभरमा विकेटकिपर स्टम्पिङ गर्न सुक्दा पनि सन्दीपको प्रदर्शन फितलो देखिएको हो। उनले दोस्रो ओभरमा 3 छक्कासहित बिना विकेट 22 रन खर्चे। ब्राम्पटन विरुद्ध तेस्रो ओभरमा सन्दीपले बिना विकेट 11 रन दिए। जारी सिजनमा उनले 3 ओभरमा 39 रन दिएको यो पहिलो खेल हो। सन्दीपले अहिलेसम्म 4 म्याच खेल्दा 5 विकेट मात्र लिएका छन्। ग्लोबल टी–२० इतिहासमा भने उनी सर्वाधिक विकेट लिने मामलामा शीर्ष स्थानमा छन्। सन्दीपले हालसम्म यस लिगमा 21 खेलमा 7.23 को इकोनोमीमा 29 विकेट लिएका छन्। उनी र दीपेन्द्र सम्मिलित भ्यान्कुभरले अब पाँचौं खेलमा शनिबार बिहान सर्रे जगुआर्सको सामना गर्ने तालिका छ।